बनिकन फर्की आओ, प्रार्थना गर, पश्चाताप गर भनिकन परमेश्वरको वचनले भन्छ। अनि धेरैचोटि चाहिँ हामी के गर्छौँ, पश्चाताप पनि गरिहाल्छौँ है, केही जस्तो छैन, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु I am sorry, म क्षमा माग्छु प्रभु भन्नु कति सजिलो छ, हामी सजिलैसँग भनिरहेको हुन्छौँ। तर परमेश्वरको वचन पहिलो इतिहास 7:14 पनि भन्छ, जब पश्चाताप गर्छ भने फर्की पनि आओ, आफ्नो विकेडनेसबाट। दोस्रो इतिहास, सरी, दोस्रो इतिहास। तब म स्वर्गबाट आफ्ना दुष्ट चालहरूबाट फर्कन पर्छ भन्ने कुरा पनि आज हामी दोस्रो इतिहास 7:14 पाउँछौँ। धेरैचोटि हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ, रुई हामी यस्तो कन्फरेन्सहरूमा अटेन्ड गर्दा हामी रुई रुई चिच्चाइ चिच्चाइ प्रभु मलाई क्षमा गर्नुहोस् भनी पनि भन्छौँ। तर प्रिय, क्षमा माग्नु मात्र होइन, तर हाम्रो दुष्टपनाबाट हामी अलग बस्नु, टाढो बस्नु पनि पर्दछ। आज म पश्चाताप गर्छु प्रभु भन्दै जहाँ पाप गरिरहेको छौँ त्यहीँ बसेर फेरि त्यो कुरा दोहोऱ्याइरह्यो भने चाहिँ परमेश्वरले तपाईँ नि मेरो न्याय गर्नुहुन्छ। तर तपाईँ नि म साँच्चैमा हामी स्वर्ग प्रवेश गर्न चाहन्छौँ, हाम्रो आत्मालाई बचाउन चाहन्छौँ भन्ने पश्चाताप मात्र होइन प्रिय, दुष्ट कुराबाट फर्की आउन पनि पर्दछ। अनि परमेश्वरको राज्यमा जो त्यही व्यक्ति प्रवेश गर्छ जसले चाहिँ परमेश्वरमा नयाँ भएर जन्मेको हुन्छ। यूहन्ना 3:3 भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, आज कोही व्यक्ति नयाँ भएर जन्मेन भने त्यो व्यक्तिले परमेश्वरको राज्यलाई देख्ने छैन भनिकन यूहन्ना 3:3 भन्छ। आज तपाईँको स्वर्गीय राज्यलाई महसुस गर्नु, त्यहाँभित्र जानु त परै कुरा हो, तर यूहन्ना 3:3 भन्छ आज कोही नयाँ भएर जन्मेन भने स्वर्गीय राज्यलाई देख्नु पनि पाउने छैन, स्वर्गीय राज्यको गन्ध पनि हामीले पाउने छैन भनिकन यूहन्ना 3:3 आज हामीले यसरी भन्छ। अनि नयाँ भएर जन्मिनुको मतलब born again, Nitesh, born again. आज नयाँ भएर जन्मिनुको अर्थ चाहिँ आफ्नो अन्धकारको कुराहरू, पापमय स्वभावहरूलाई त्यागेर, पापमय स्वभावहरूलाई छोडेर, पन्छ्याएर परमेश्वरको ज्योतिमा नयाँ भएर जन्मिनुलाई नै नयाँ भएर जन्मिनु भन्छ प्रिय। आज तपाईँले म चाहिँ पापमय स्वभावहरू, अघि हामी गलातीमा पढ्यौँ, कतिवटा 15वटा पापमय स्वभावको कुराहरू हामीले पढिरहेको थियौँ। आज त्यो कुराहरूलाई तपाईँले मैले त्याग्नै पर्छ, पन्छ्याउनै पर्छ। अनि परमेश्वरको ज्योतिमा जब हामी नयाँ भएर प्रवेश आज जन्मिन्छौँ नि, तब मात्र हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउँछौँ। आज तपाईँले मैले आज त्यो स्वभावहरूलाई त्याग्न जरुरत छ प्रिय। तपाईँले मेरो जीवनलाई निहालेर हेर्दा यो 15वटा अघि हामीले गलाती 5 हामीले पढे अनुसार तपाईँले मेरो जीवनमा एउटा पाप पनि त्यो स्वभावहरू हाम्रोमा छ भने समय अहिले छ। परमेश्वरको वचनले भन्छ ग्रहण योग्य समय अहिले हो है। अहिले नै तपाईँको हातमा समय हुँदा नै पश्चाताप गर्नुहोस्, आफ्नो दुष्टपना पापमय स्वभावहरूलाई त्यागेर परमेश्वरको ज्योतिमा आउनुहोस्। हाम्रोमा भोलि छ पर्सि छ हामीलाई कसैलाई थाहा छैन। तपाईँले मेरो जीवन कहिलेसम्म हामी जिउन पर्छ कसैलाई थाहा छैन, हामी आफैलाई पनि थाहा छैन। कतङ्कल तपाईँले मेरो जीवनको अन्त आज अहिले भोलि भयो भने तपाईँले मेरो जीवनमा निश्चयता हुनपर्छ प्रिय। यत्रो दिन हामी सङ्गति गयो, कन्फरेन्स अटेन्ड गर्यो, चर्च गयो, प्रार्थना गर्यो है, तर तपाईँले मेरोमा निश्चयता भएर हामी जिएनौँ भने सबैभन्दा धोकाको कुरा त्यो हुन पुग्दछ। जीवनमा मैले सबैभन्दा मूर्ख कुरा पनि त्यही गरेँ कि मेरोमा समय छ भनिकन मैले मूर्ख कुरा त्यही गरेँ। अनि धोका, सबैभन्दा धोका मैले यही पाएँ कि समय हुँदा मैले पश्चाताप गरिनँ, मेरोमा स्वास्थ्य हुँदा, जीवन हुँदा, आयु हुँदा परमेश्वरमा म पश्चातापी बनिकन हिँडिनँ। सबैभन्दा धोका त्यो नै मेरोमा पुर्यो। आज जब यो कुराहरू भयो, मैले एक सेकेन्ड प्रार्थना गरेँ अनि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। अनि म हस्पिटल, तपाईँको आनन्दलोक हस्पिटलमा मलाई पुऱ्याएको थियो। अनि त्यो समयमा मेरो खुट्टा अघि तपाईँले देख्नुभयो बाङबुङ भएको थियो। अनि आनन्दलोकमा चाहिँ तपाईँको मेरो यस्तो खुट्टामा जङ्गलमा लडेको थिएँ अनि घाँस कुँडो ढुङ्गाहरू यसरी पुगी मेरो खुट्टाभित्र थियो। अनि त्यो कुराहरू नसफा गरिकन मेरो चाहिँ सिलाइ गरिदिएको थियो। अनि सिलाइ गरेकोले गर्दा 3 दिनमा मेरो खुट्टाबाट कुहेको सिनोको गन्ध मेरो नाकमा आइरहेको थियो है। मेरो 3 दिन बाद मेरो होस आयो। अनि होस आउँदा चाहिँ मेरो खुट्टा शरीरबाट चाहिँ आज तपाईँको सिनोको गन्ध आइरहेको आज मैले थाहा गरिरहेको थिएँ। आज म पहिला पहिला कस्तो थिएँ भन्दा म चाहिँ एयर होस्टेस हुन्छु भनिकन आफूलाई सोचिरहेको थिएँ। मेरो सपना एयर होस्टेस थियो। अनि आफूलाई यस्तो प्रकारले राख्थेँ कि अलिकति दाग भयो भने पनि छिटो छिटो दबाई पानी गरिहाल्ने, आफूलाई पुरा स्याहार सुर गर्ने, चिटिक चटक गरेर राख्ने व्यक्ति म थिएँ। तर त्यो समयमा जब आफ्नो शरीरबाट है अलिकति घाउ हुँदा त अत्तालिने व्यक्तिको शरीरबाट सिनोको गन्ध आउँदै गर्दा चाहिँ मेरो मन यति डरलाग्दो भाँचेर आयो है, टुटेर आयो। म गुवाँ रुएँ, ला के भयो मेरो खुट्टा भनेर म अत्तालिएँ, रुएँ। अनि त्यति बेला जब रुएँ अनि मेरो त्यहाँको आनन्दको लोकको डक्टरहरूले भन्यो उसको खुट्टा पुरा इन्फेक्सन भएको छ, अब काट्नुपर्छ भनेर उनीहरूले भन्यो है। अनि तर मेरो आमा आपा, म एउटै छोरी हो मेरो आमा आपाको, अनि आमा आपाले भन्यो होइन हामी यसको खुट्टा काट्नु दिँदैनौँ, जसरी भए पनि हामी यसको खुट्टालाई बचाउनै पर्छ भनेर अर्को हस्पिटलमा लग्यो। अनि अर्को हस्पिटल सिलगढीको अर्को हस्पिटलमा लगेर मेरो ट्रिटमेन्टहरू गर्न लाग्यो। अनि त्यति बेला यति भयङ्कर मेरो खुट्टा यसरी बाङबुङ, अघि जस्तो पिक्चर देख्नु भएको थियो नि बाङबुङ भएको, त्यस्तैमा नै मेरो सफाहरू गर्ने गर्थ्यो मेरो घाउ थियो। अनि यति डरलाग्दो दुख्ने गर्थ्यो कि म गुवाँ रुन्थेँ। अनि आज इन्जेक्सनको भरमा मात्रै म सुत्ने गर्थेँ। इन्जेक्सन लाउँथ्यो, एकछिन सुत्यो, फेरि उठ्यो, दुख्यो, त्यस्तै रुयो, चिच्यायो, फेरि इन्जेक्सन लगायो, सुत्यो। मलाई तपाईँको लगभग 1.5 वर्ष जस्तो तपाईँको इन्जेक्सनको भरमा म सुत्ने गर्थेँ है, निन्द्रै नलाग्ने, यति डरलाग्दो दुख्ने गर्थ्यो। अनि एउटा रात आयो, इभिनिङको समयमा, साँझको समयमा यति भयङ्कर दुख्न थाल्यो। अनि त्यति बेला दुखिरहेको समयमा मलाई यस्तो ज्ञात भयो कि ला अब म सक्दिनँ रहेछु सहनु, यति भयङ्कर दुख्यो, अब म सहनु सक्दिनँ, अब म मर्न लागेको रहेछु भनिकन मलाई त्यस्तो अनुभव भइरहेको थियो। अनि मैले मेरो आप्पालाई भने, आप्पा मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म अब बाँच्दिनँ होला है, म अब सक्दिनँ सहनु भनिकन मेरो आप्पालाई भनिरहेको थिएँ। अनि मेरो आप्पाको म एउटै छोरी भएकोले गर्दा मेरो आप्पा रुनुभयो, मन दुखाउनु भयो है। अनि त्यति बेला आप्पाले प्रार्थना गरिदिनु भयो, यसलाई छुनुहोस्, चङ्गाइ गर्नुहोस् प्रभु भनिकन त्यसरी समर्पणको प्रार्थना पनि आप्पाले गर्नुहुँदै थियो। अनि जब त्यो समर्पण गर्दै गर्दा फर्स्ट परमेश्वरसँगको भेट, पवित्र आत्मासँग भेट मेरो त्यति बेला भयो। जब परमेश्वरमा समर्पण मेरो आप्पाले गर्नुहुँदै थियो नि, त्यो समयमा मैले अचानक कस्तो खालके भयो भने अचानक मेरो जिब्रोबाट, मेरो मुखबाट अन्य भाषा फुटेर आयो। फर्स्ट टाइम मैले अन्य भाषा बोलेको दिन या समय चाहिँ त्यो थियो है। अनि आफैले प्रार्थना गर्दै गर्दा चाहिँ अन्य भाषा मेरो मुखबाट फुटेर आयो। अनि जब अन्य भाषा फुटेर आयो, एकछिनमा मेरो कानहरू दुइटै डामडिम बन्द भयो। अनि डामडिम बन्द भयो। अनि एउटा मधुर आवाज सँगसँगै भित्र मलाई हल्लाउने गरिकनको त्यो आवाज मैले सुने। अनि त्यो आवाजले चाहिँ यसरी पुकार गर्यो मलाई, मर्सी छोरी मर्सी, तँ पश्चाताप गर भनिकन मैले त्यो आवाज सुने। अनि त्यो जस्तो त्यो आवाज सुने, मेरो मुखमा कसैले शब्द हालेको जस्तै भए। अनि म क्षमा मागिरहेको थिएँ, प्रभुको अगाडि, आप्पाको अगाडि मैले डल्लै कुरा अगाडि राखेँ। आप्पा मैले यस्तो गरेको थिएँ, प्रभु मैले यस्तो गरेको थिएँ, यसरी जीवन जिएको थिएँ, परमेश्वरको आधारितको जीवन थिएन, परमेश्वरको आज्ञाको विपरीतको जीवन जिरहेको थिएँ भनिकन मैले त्यसरी प्रार्थना रुँदै प्रार्थना गरिरहेको थिएँ है। फेरि अर्को आवाज चाहिँ मलाई यसो भन्यो, छोरी मर्सी छोरी, परमेश्वरमा तेरो जीवन समर्पण गर भन्यो। अनि मैले परमेश्वरलाई, प्रभु मेरो जीवन जस्तै छ, परमेश्वर डक्टर्सहरूले खुट्टा काट्नुपर्छ भन्दैछ, म काट्नको लागि तयार छु। मेरो खुट्टा काट्न परे तापनि, मेरो जीवन जस्तै लाचार अवस्था भए तापनि, म हिँड्न नसके तापनि प्रभु मेरो जीवन जस्तो छ म त्यस्तै तपाईँको हातमा समर्पण गर्छु। अब म होइन तर तपाईँ मेरो जीवनबाट जिउनुहोस् प्रभु भनिकन मैले त्यसरी समर्पणको प्रार्थना गरिरहेको थिएँ। अनि फेरि तेस्रो आवाज आयो, छोरी मर्सी छोरी तँ प्रभुमा धन्यवादी बन भनिकन आवाज आयो। अब तपाईँहरू सोच्नुहोस्, अब बाङबुङ खुट्टा भइरहेको छ, आज खुट्टा काट्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। मेरो आमा आप्पाको एउटै छोरी है। आज हाम्रो जीवनको परिस्थिति गाह्रो परिस्थिति भएर जाँदै गर्दा तपाईँले मैले सोचेको जस्तो हाम्रो जीवन नभएको समयमा धन्यवाद प्रभु धन्यवाद भन्नु कति गाह्रो पर्दछ प्रिय। त्यति बेला कति गाह्रो थियो धन्यवाद प्रभु भनेर। खुट्टाबाट सिनोको गन्ध आइरहेको छ, खुट्टा काट्नुपर्छ, एउटा केटी मान्छे खुट्टा काट्नुपर्छ, अब हिँड्नु सक्दैन भन्ने त्यस्तो आवाजको बिचमा प्रभु तपाईँलाई धन्यवाद भन्नु कति गाह्रो छ। तपाईँले मेरो जीवनमा पनि धेरै अवस्थाहरू होला, धन्यवाद प्रभु भन्नु कति गाह्रो परिरहेको थियो होला। प्रभु मैले त यो सोचेको थिएँ, प्रभु मैले त यो चाहेको थिएँ, तर मेरो जीवन आज यस्तो किन भयो प्रभु, म तपाईँलाई कसरी धन्यवाद दिउँ भने तपाईँले मेरो जीवनमा सवाल उठिरहेको होला। तर प्रिय, तब जब मेरो त्यो दुख्दै गरेको समयमा, रुँदै गरेको समयमा जब पवित्र आत्माले मलाई धन्यवाद भन्न लगाउनु भयो नि, तब मेरो मुखबाट यसो शब्दहरू फुटिरहेको थियो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मेरो खुट्टा काट्नु परे तापनि धन्यवाद, मेरो यो खुट्टा बाङबुङ भइरहेको छ धन्यवाद, म हिँड्न सक्दिनँ होला प्रभु धन्यवाद। अनि मेरो यस्तो शब्द निक्लिरहेको थियो।